नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ। के तपाई पनि आफ्नो मोबाइलको ब्याट्री एकदमै छिटो छिटो सकिएर वाक्क दिक्क प्याक्क हुनुभएको छ? यदि तपाईको पनि मोबाइल फोनको ब्याट्री ब्याकअप त्यति राम्रो छैन भने आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। किनकि साथीहरू, आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु तपाईको मोबाइल फोनमा लुकेको तीनवटा यस्तो गोप्य सेटिङको बारेमा, जुन सेटिङको मद्दतबाट तपाईले आफ्नो मोबाइलको ब्याट्री ब्याकअपलाई इन्क्रिज गर्न सक्नुहुन्छ। भन्नाले यदि तपाईले आफ्नो मोबाइलको ब्याट्रीलाई 100% फुल चार्ज गरेर आफ्नो मोबाइल फोन चलाउँदाखेरि त्यो अवस्थामा केही समयमै अथवा आधा एक घण्टामा तपाईको मोबाइलको ब्याट्री चार्ज लो हुन्छ अथवा सकिन्छ भने तपाईले आफ्नो मोबाइलमा यो तीनवटा सेटिङलाई अन गरेर आफ्नो मोबाइलको ब्याट्री छिटो सकिने समस्यालाई समाधान गर्न सक्नुहुन्छ र सँगसँगै तपाईले आफ्नो मोबाइलको ब्याट्री चार्जिङलाई लगभग 40 देखि 48 घण्टासम्म प्रयोग गर्न सक्नुहुन्छ। भन्नाले अब चाहिँ तपाईले आफ्नो मोबाइलको ब्याट्री ब्याकअपलाई इन्क्रिज गरेर आफ्नो मोबाइलको ब्याट्रीलाई पुरै 48 घण्टासम्म चलाउन सक्नुहुन्छ यो तीनवटा सेटिङको मद्दतबाट। यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईले पनि आफ्नो मोबाइलको ब्याट्री ब्याकअपलाई इन्क्रिज अथवा बढाउन चाहनुहुन्छ भने त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ एउटा रातो सब्स्क्राइब बटन रहेको छ। यो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र यहाँनिर तपाईहरु सबैजनाले लेख्नुपर्ने हुन्छ BATTERY space TRICK र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। अब चाहिँ तपाईहरु सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो सेटिङलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईहरुले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ सिस्टम भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र यहाँनिर चाहिँ एबाउट फोनमा एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईहरुले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ बिल्ड नम्बर भनेर लेखेको छ। यहाँनिर यो बिल्ड नम्बरमा 10 चोटि टच गर्नुहोस्, 1 2 3 4 5 6 7 8 9 10 र त्यसपछि एकचोटि ब्याक गर्नुहोस् र अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ डेभलपर अप्सन भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईहरुले यता तलपट्टि स्क्रोल गर्नुहोला र यहाँनिर चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड प्रोसेस लिमिट भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईहरुले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ नो ब्याकग्राउन्ड प्रोसेस भनेर लेखेको छ र त्यसको साइडमा एउटा गोलो घेरा रहेको छ, यो गोलो घेरामा एकचोटि टच गर्नुहोस् र साथीहरु यति गरिसकेपछि अब चाहिँ तपाईहरुले यहाँनिर एकचोटि ब्याक गर्नुहोला र त्यसपछि तपाईहरुले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ ब्याट्री भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईहरुले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ तीनटा धर्का रहेको छ, यो तीनटा धर्कामा एकचोटि टच गर्नुहोस् र यहाँनिर चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ ब्याट्री अप्टिमाइजेसन भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र साथीहरु त्यसपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोनमा इन्स्टल रहेको एप्लिकेसनहरु मध्ये सबैभन्दा बढी कुन एप्लिकेसनले तपाईको मोबाइल फोनको ब्याट्रीलाई प्रयोग गर्ने गर्छ भनेर ती एप्लिकेसनको नाम यहाँनिर देखाइरहेको छ। र अब चाहिँ तपाईले यहाँनिर जुन एप्लिकेसनको नाम देखाइरहेको छ तपाईले त्यो एप्लिकेसनको नाममाथि एकचोटि टच गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर यो एप्लिकेसनको नाममाथि एकचोटि टच गर्छु र त्यसपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ अप्टिमाइज भनेर लेखेको छ र त्यसको साइडमा एउटा गोलो घेरा रहेको छ, यो गोलो घेरामा एकचोटि टच गर्नुहोस् र त्यसपछि यहाँनिर यो डनको बटनमा एकचोटि टच गर्नुहोस् र साथीहरु यति गरिसकेपछि अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ त्यो एप्लिकेसनले चाहिँ अब तपाईको मोबाइल फोनमा त्यति धेरै ब्याट्री प्रयोग गर्ने छैन। त्यस्तै गरेर तपाईले चाहिँ यहाँनिर जति पनि एप्लिकेसनहरू देखाइरहेको छ तपाईले ती सबै एप्लिकेसनको नाममाथि एकचोटि टच गरेर ती सबै एप्लिकेसनलाई यहाँनिर अप्टिमाइजमा सेलेक्ट गर्नुहोला र साथीहरु यति गरिसकेपछि अब चाहिँ तपाईले यहाँनिर फेरि एकचोटि ब्याक गर्नुहोस् र त्यसपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ स्मार्ट म्यानेजर भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईहरुले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ ब्याट्री भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ टर्न अन भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि यहाँनिर एप्लाईमा एकचोटि टच गर्नुहोस्।
र साथीहरु, त्यसपछि अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ, तपाईको मोबाइल फोनमा जति पनि फंक्सनहरु हिडेन तरिकाले तपाईको मोबाइल फोनको ब्याट्री ब्याकअपलाई सबैभन्दा बढी प्रयोग गरिरहेको थियो, ती सबै एप्लिकेसनहरु चाहिँ यहाँनिर क्लोज भइसकेको छ। र सँगसँगै अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ, मेरो मोबाइल फोनमा 73% ब्याट्री चार्ज रहेको छ र मेरो मोबाइल फोनको यो 73% ब्याट्री चार्ज चाहिँ 68 घण्टासम्म चल्नेछ भन्नाले मैले चाहिँ आफ्नो मोबाइल फोनको ब्याट्रीलाई लगभग 2 दिनसम्म चलाउन सक्छु। साथीहरु, तपाईहरुले यो तीनवटा सेटिङलाई आफ्नो मोबाइल फोनमा प्रयोग गरेर आफ्नो मोबाइल फोनको ब्याट्री ब्याकअपलाई एकदमै सजिलैसँग इन्क्रिज गर्न सक्नुहुन्छ। यदि साथीहरु तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरु, फेरि अर्को भिडियोमा भेटौँला।